नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई कार्यक्रम घर आँगनमा। कार्यक्रम घर आँगन लिएर अब भने हामी तपाईँको घर आँगनमा आइसकेका छौँ हिमालय टेलिभिजनबाट प्रत्यक्ष रूपमा। प्रत्यक्ष रूपमा आज आइतबारको दिन रहेको छ। आइतबारको यस बसाइमा हामी कोही अतिथिका साथमा आउने गर्छौँ र तपाईँहरूको माझमा हाम्रो अतिथिको बारेमा अझै धेरै जानकारी दिने गर्छौँ होइन। आज पनि हाम्रो साथमा कलाकार साथी हुनुहुन्छ। उहाँ यो क्षेत्रमा कति वर्षदेखि हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढिराख्नु भएको छ, अझै के गर्ने सोचाइमा हुनुहुन्छ, यी सबै कुराकानी हामी गर्नेछौँ र उहाँकै भाकाहरू हामीले पाएसम्म यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ। पक्कै पनि एक घन्टाको समय छ, तपाईँले हामीलाई हेरेर साथ दिनुहुनेछ, यो कुरामा हामी ढुक्क पनि छौँ। र जति पनि साथीहरूले हाम्रो कलाकार साथीलाई माया गर्नुहुन्छ, केही गुनासो छन् उहाँप्रति भने तपाईँले आज फोन गरेर भन्न पनि सक्नुहुन्छ है त। 4485 105 अनि 4485 106 दुईवटा नम्बर रहेका छन्। दुवैवटा नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। तर यदि तपाईँलाई हाम्रो कलाकार साथीको बारेमा केही जानकारी लिनु छ या तपाईँले केही दिनु छ होइन, कमेन्ट गर्नु छ भने मात्रै फोन गर्नुहोस् भन्न चाहन्छु। र आज हाम्रो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायक होइन, प्रत्यक्ष रूपमा दोहोरी गाउनको लागि चाहिँ एकदम खप्पिस, एकदम च्याम्पियन हुनुहुन्छ। हाम्रो साथमा हुनुहुन्छ दिनेश छेत्रीजी, स्याङ्जाको ठिटो हुनुहुन्छ, धेरै वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दिनेशजी।
धन्यवाद। र यो अत्यन्तै लोकप्रिय कार्यक्रम घर आँगन हेरेर बस्नुहुने समस्त आदरणीय दर्शक श्रोता महानुभावहरूमा म लोकतथा दोहोरी गायक दिनेश छेत्रीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
बोल्न त सकिराख्नु भएको छ, आराम छ भनेर नसोधौँ भन्ने कुरा भइसकेको छ होइन, अलिकति स्वास्थ्यमा।
एकदम एकदमै म तपाईँलाई भनिसकेँ, अझै यो स्वास्थ्य यो घाँटी एकदमै मेरो टन्सिलको कारणले एकदमै बोलिसकेँ, अनि कसरी नकार्नु आउनु चाहिँ मन लागेको थियो मलाई पहिल्यैदेखि नै, तर अलि स्वास्थ्यमा अलिक केही प्रभाव।
ठिकै छ, तपाईँको स्वास्थ्य छिटो छिटो निको हुनुहोस् होइन, स्वास्थ्य लाभ होस्, हाम्रो तर्फबाट पनि शुभकामना रहेको छ, शीघ्र होस्।
हजुर, thank you.
र अब के कुरामा व्यस्त हुनुहुन्छ आजकल हाम्रो दिनेशजी?
अब के कुरा भन्दा नि पछिल्लो समयमा यही मैले केसरी नामक गीत लिएर आएको थिएँ, यो गीतको प्रमोसनमै लागिरहेको छु म। हजुर,
प्रमोसनमा लागिराख्नु भएको छ। आज 6 दिन भयो हो बजारमा ल्याउनु भएको, धेरै नै भ्युज पाउनु भएको छ होइन।
6 दिन भयो आज। हजुर, ठिकै छ भनौँ,
धेरै पछि धेरै मिठो आवाज सुनियो, धेरै राम्रो भ्युज गइरहेछ होइन। यो गीत केसरी कसरी लिनु भएको छ यसलाई?
ठिकै छ। म त मेरो तर्फबाट म सन्तुष्ट नै छु, तर अझै पनि दर्शक श्रोताहरूको अझै पनि मलाई माया त यत्तिकै नै चाहिन्छ। तर छोटो समयमा अत्यन्तै लोकप्रिय बन्यो अब एकदमै।
एकदमै चर्चित भइरहेको छ होइन।
यो टिकटकमा त अत्यन्तै अत्यन्तै मन पराइयो, रुचाइयो, अनि अत्यन्तै खुसी पनि लागेको छ मलाई
हजुर हजुर। ल, धेरै पछि लिएर आउनु भएको यो गीत कति पछि निकाल्नु भयो बजारमा?
एकदम। यो अघिल्लो साल मैले ठ्याक्क एक वर्षको अन्तरालमा यो हजुर हजुर
एक वर्षको अन्तरालमा। किन यत्रो लामो समयको ग्याप राख्नुभयो?
हजुर बिचमा मेरो त्यस्तै थियो, अब कार्यक्रमहरू यताउति, अब मेरो पढाइ पनि भइरहेछ, त्यो कारणले पनि अब भर्खर।
त्यही भएर पनि हो।
हजुर,
लोकगीत सङ्गीतको क्षेत्रमा अलिकति धेरै समय दिन नसकेको हो कि दोहोरीतिर मात्र अलिकति ढल्किनु भयो?
समय त दिइराखेकै छु, तर अलिकति म्यानेज गर्न अलिकति गाह्रो भइरहेछ।
गाह्रो भएको हो।
अब चाहिँ रेगुलर, अब रेगुलर त छ यसै पनि, अब चाहिँ अब गीतहरू गर्ने क्रम चाहिँ अब झन् धेरै बढ्छ
दिनेशजी, यो क्षेत्रमा लाग्नु भएको कति वर्ष भयो?
भयो, एक दशक त नागिसक्यो।
एक दशक भइसक्यो होइन।
हजुर,
धेरै साथीहरूको गुनासो छ, दिनेशजी राम्रो गाउनुहुन्छ, राम्रो बजारमा लिएर आउनुहुन्छ गीतहरू पनि, तर पनि मिडियाबाट चाहिँ अलिकति अगाडि आउनु भएको छैन, किन हो भन्ने कुरा।
खै त्यस्तै भइरहेछ मलाई नै। गीतहरू म त्यति धेरै नै गरिराखेको छैन, अब यसपालि चाहिँ गर्नु पऱ्यो भन्ने हिसाबले गरेको।
हजुर,
अब चाहिँ मेरो आउँछ, अब तिज दसैँ तिहार मेरो रेगुलर रूपमा अब गीतहरू आउँछ।
मिडियामा अगाडि नबढ्नुको कारण के हो?
नबन्नु होइन, त्यति नबन्नु भन्दा पनि अब यो सबैले बलेको आगो ताप्ने, मिडियाले पनि चलेकै कलाकारको पछि लाग्ने, हामीलाई खोज्नुहुन्न, अनि त्यो हामी खोज्दै आएर पनि अब मलाई इन्टरभ्यूमा राख्नुहोस्, मलाई यसरी गर्नुहोस् भन्ने कुरो नि भएन, आफूसँग नि हुनु पऱ्यो। खै के कारणले हो अब यस्तै यस्तै होला व्यस्त।
होइन, 10 वर्षसम्म त निखारिँदै हुनुहुन्थ्यो होला नि त, के के हो?
निखारिन मिडियामा आउनको लागि तपाईँको त राम्रै एल्बमहरू नै चाहिँदो रहेछ क्या। अब लाइभ दोहोरी गाएर त मेरो कति आयो कति आयो, मैले धेरै ठाउँमा दोहोरी गाएँ।
ओहो,
अब लाइभ दोहोरीको लागि अब सायद लाइभ दोहोरी सुन्नु हुने दर्शकहरूले लगभग सुन्नुभयो होला अलिअलि त होइन, तर त्यही एल्बमहरू अलि धेरै त्यति साह्रो गर्न त गरिएको छ अब, तर मैले पनि धेरै नै गीत गाएको छु, तर त्यति साह्रो लाइट नभएको होला सायद।
त्यही भएर पनि होला होइन।
हजुर
र अब यो केसरी निकै नै राम्रो बनेको छ होइन, यो केसरी बन्नुमा होइन, यति राम्रो बन्नुको कारण के हो?
हजुर, अब कारण खै अब मेरो मेहनत होला सायद मसँग।
यो एक दशकभित्रमा गर्नु नभएको मेहनत केसरीमै निकाल्नु भएको र?
हजुर, एकदमै एकदमै यो हाम्रो युनिट बलियो भएको छ यसपालि, एकदमै राम्रो भएको छ। विष्णु माझी दिदीसँग गाउने मैले पनि अवसर पाएँ, अनि लय पनि हाम्रो सुनिल विशी भाइले अत्यन्तै राम्रो गर्नुभएको छ, अनि हामी सँगै छौँ।
अनि सँगै हाम्रो सावित्री चिलवाल दिदीले पनि मिठो शब्द लेख्नु भएको छ। त्यसैमाथि प्रकाश भट्ट हुनुहुन्छ डिरेक्सनमा, सबै राम्रो भएको छ। कम्पनीमा हाम्रो बाबुराम बोहरा दाई हुनुहुन्छ त्रिसना म्युजिक प्रणालीबाट, सबै कुराबाट राम्रो भएर पनि सायद राम्रो बनेको होला, यही आशा गरौँ।
त्यही भएर पनि होला। र निकै नै राम्रो बनेको छ होइन।
हजुर
केसरी हामीले पनि प्रस्तुत गरिसकेका छौँ, बुधबारको दिन नयाँ रिलिज राखेका थियौँ हामीले, फेरि पनि यहाँहरूको माझमा पस्किनेछौँ।
हजुर
सोही मिठो भाका दिनेश छेत्री अनि विष्णु माझीको आवाजमा सजिएको छ। यो मिठो भाका यहाँहरूको माझमा राख्नेछौँ, त्यसपछि हामी कुराकानीलाई। हजुर, कार्यक्रममा राखिएको एउटा छोटो विश्राम र मिठो भाकापछि पुनः स्वागत छ। कार्यक्रम घर आँगनमा छौँ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हामी तपाईँको साथमा छौँ। हाम्रो साथमा कलाकार साथी पनि हुनुहुन्छ है आज हाम्रो घर आँगनमा। आज हाम्रो साथमा लोक तथा दोहोरी गायक हुनुहुन्छ दिनेश छेत्री र उहाँकै भर्खरै हामीले राखिसकेका छौँ बिल्कुलै नयाँ भाका केसरी यहाँहरूको माझमा होइन। निकै नै रमाइलो बनेको छ र मलाई भिडियोको पनि कुराकानी गर्न मन लागेको, एकदम राम्रो भिडियो बनेको छ है।
हजुर, एकदमै धेरै दर्शक श्रोताकैले नै धेरै मन पराउनु भएको छ। अब मैले अघि नै पनि भनिसकेँ, युनिट बलियो भएर पनि होला सायद।
होइन, यो खुसी कसरी व्यक्त गरिराख्नु भएको छ? अब धेरै पछि एक दशक नै भइसक्यो यो क्षेत्रमा लागिराख्नु भएको होइन, धेरै पछि आफूलाई अब दिनेश छेत्री भनेर चिनाइरहेको छ नि त यो केसरीले, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
एकदमै हजुर हजुर एकदमै। अब धेरै पछि धेरै मेहनत पनि गरियो, सङ्घर्ष गरियो, धेरै गरियो नि त। अब यसपालि चाहिँ अब अलि कोही कसै दर्शक श्रोताको मनमा बसियो कि भन्ने पनि कतै कतै लाउँदो रहेछ, अनि रमाइलो पनि लागेको छ, एकदम खुसी पनि लागेको छ। फोन म्यासेजहरू त्यस्तै आएको छ होइन। अब जति एनी टाइम, अब बिहान बेलुका राति बाहिरबाट होइन, देश विदेशबाट एकदमै बधाईहरू आएको छ, अनि एकदमै खुसी पनि लाग्छ फेरि।
हजुर, हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई छ यहाँलाई होइन।
धन्यवाद।
र अब सङ्घर्षकै कुराकानी गरौँ, सङ्घर्षको कुराकानी जोडिहाल्नुभयो यहाँले।
हजुर
एक दशकदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन, अझै पनि सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर
अब एउटा घरको छोरो मान्छे होइन, यही क्षेत्रमा लागिरहेछस्, खै मैले त केही उपलब्धि देखिरहेको छुइनँ, अब कति वर्ष यो ठाउँमा दुःख गर्छस् भन्ने खालको प्रश्नहरू आउँछ कि आउँदैन?
हजुर एकदमै आउँथ्यो त्यो धेरै, मलाई मात्रै होइन धेरै अधिकांश कलाकारहरूलाई घरबाट त्यो धेरैको समस्या पनि हो, सबैले आएको, जसले घरमा सम्झाउन सक्नु पऱ्यो होइन, बुझाउन सक्नुपर्छ। अनि त्यसपछि चाहिँ घरबाट त जो कहिले पनि छोराले राम्रो जागिर खाओस् होइन, राम्ररी पढोस्, सरकारी जागिर होस्, अनि राम्रो कुल घरानमा बिहे गरोस् होइन, सबै बाबाआमाको इच्छा हुन्छ क्या।
एउटा अलिकति सरकारी जागिरे होस्।
अब आफ्नो पनि त अब सानैदेखिको हबी हुन्छ नि, चाहनाहरू अब इच्छाहरू, त्यो बच्चैदेखि नै म अब कलाकार नै बन्छु भनेर अनि सानो क्लासदेखि 2-4 कक्षा पढ्नदेखि नै हिँडेपछि त्यो त्याग्न चाहिँ सकिँदो रहेनछ।
भनेपछि तपाईँ सानै बच्चादेखिकै आफू कलाकार बन्छु भनेको थियो।
एकदमै एकदमै। म लगभग जान्ने बुझ्ने भएपछि लगभग म 4-5 क्लासमै पढ्दाखेरि नै म स्कुल स्तरीयमा त म टप नै हुन्थ्यो, अब नाच्ने गाउने सबैमा होइन। अनि त्यसपछि बिस्तारै 8-9 क्लासमा म लाइभ दोहोरी, 9 क्लासमै पढ्दाखेरि म लाइभ दोहोरी लगभग हाम्रो 25वटा टिम थियो होला, त्यतिखेर सेकेन्ड भएको थिएँ म होइन लाइभ दोहोरीमा।
ओहो, भनेपछि पढ्नभन्दा यतातिर अलिक धेरै इन्ट्रेस्ट लाग्यो।
त्यतिखेर त्यतापट्टि ध्यान भयो। हजुर एकदमै। म लाइभ दोहोरीतिर बढी भिजेँ क्या। लाइभ दोहोरीमा एकदम प्रतियोगितामा म धेरै हिँडेन, म भागै लिएर धेरै हिँडेन।
हजुर।
पहिला पहिला सुरुवातमा हिँडेँ, अनि त्यसपछि म पछिल्लो समयमा हिँडेन। तर प्रोग्रामहरूको लाइभ दोहोरी होइन, अब यस्तै टेलिभिजनका लाइभ दोहोरी यिनीहरूमा चाहिँ अब त्यस्तै हिँड्दा हिँड्दै रमाइलो लाग्छ क्या मलाई, त्यो लाइभ दोहोरी नै गाउन मजा लाग्छ एकदमै।
मजा लाग्छ होइन। ल, अब मैले तपाईँलाई स्याङ्जातिर लगेँ अहिले है। आफ्नो घर आँगनमा जानुहोस् होइन, घर आँगनमा घटेका ती रमाइला घटनाहरू, दुःखका पीडाका कुराहरू अलिकति धेरै गऱ्यो भने झन् भित्रदेखि दुःख लागेर आउँछ होइन।
एकदमै
अब रमाइलो कुराकानी गरौँ। एकदमै रमाइलो, त्यो तपाईँ बिर्सिनै नसक्ने बालापनको, आफ्नो बालापनको कुनै घटनाहरू सुनाउनुहोस् न हामीलाई।
बिर्सिनै नसक्ने घटनाहरू बालापन, म कसै झट्ट सम्झिनु धेरै छन् है। म अलि बच्चै थिएँ कि, बच्चै थिएँ।
नत्र भए दुई तिनटै सुनाउनुहोस्।
हाम्रो चाहिँ कालीगण्डकी जलविद्युत परियोजना यही होइन, नेपालकै सबभन्दा ठुलो जलविद्युत परियोजना भनेर पनि भनिन्छ अहिलेसम्म, 144 मेगावाटको। त्यहाँ चाहिँ ड्याम बनाउने क्रममा थियो कि चाइनाले इटालीले को कोले ल्याएको थियो त्यहाँ जिम्मा होइन, ठेक्का। ठ्याक्कै मेरो घरमुनि पर्छ पट्टि मिर्मी, स्याङ्जाको मिर्मी पर्छ।
ओहो।
मिर्मीको तलपट्टि अनि माथिपट्टि हाम्रो न्युवाखर्क गाविसको अहिले गल्याङ नगरपालिका भएको छ। त्यहाँ तल त्यो आँधी खोला र अनि कालीगण्डकीको ठ्याक्कै त्यहाँ बिचमा चाहिँ ड्याम थुन्ने बेला भएको थियो। त्यति थुनिसकेको थिएन, पानी चाहिँ बगिरहेको थियो। म बच्चा बच्चा थिएँ, कति सानै थिएँ होला, 5-6 क्लासमा कतिमा पढाएको थिएँ। म बच्चामा चाहिँ क्युट, कपाल पनि खैरो खैरो अनि टाइपको अनि गोरो टाइपको थिएँ होइन। अब कलिलो है, बच्चा कलिलो नै हुने भयो। अनि त्यहाँ ऱ्याफ्टिङहरू आउँथ्यो क्या, कुहिरीहरू, अनि त्यहाँ खैरीहरू भन्छ हामी, उहाँ ऱ्याफ्टिङहरू आउने। अनि त्यो बगरमा चाहिँ हामी खेल्न गएको थियौँ क्या, पौडी खेल्न गएको। मलाई पौडी खेल्न नआउने फेरि, साथीहरू सबै पौडी खेल्ने त्यहाँ खेल्न गएको।
म जस्तै हुनुहुँदो रहेछ, मलाई पनि पौडी खेल्न आउँदैन।
अनि ऱ्याफ्टिङहरू आयो त्यहाँ। ऱ्याफ्टिङहरू आइसकेपछि अनि त्यो बगरमा उनीहरूले त्यो डुङ्गाहरू बिसायो गऱ्यो, अनि टेन्टहरू राख्यो, अनि आफ्नो भोजनहरू खान लाग्यो।
आराम गर्नको लागि। अँ।
अनि उनीहरूको त्यो खाना चाहिँ त्यो हाम्रो रोटी टाइपको होइन, अब त्यो सुक्खा रोटी हुन्छ नि हाम्रो, त्यस्तो अलिक ठुलो खालको हुँदो रहेछ है।
अँ।
अब त्यो मलाई एकदमै त्यत्रो बच्चाहरू थियो हामी, तर मलाई एकदमै उनीहरूले आफ्नै बच्चा क्युट के खैरो खैरो, अब खैरो जस्तो खैरो कुरे जस्तो माने होला।
अँ।
अनि खाना दियो, मलाई त्यो मनै परेन होइन, एकदमै मन परेन त्यो मलाई, कस्तो कस्तो भयो कि त्यो हाम्रो खाना फरक हुँदो रहेछ होइन।
अँ। अँ।
अनि जाम पौडी खेल्न भनेर लिएर गयो, मलाई डर लाग्यो, म भागेँ। अनि उनीहरूले समाएर अनि त्यो डुङ्गामा हालेर तालको बिचमा लिएर गयो क्या। त्यतिखेर म एकदमै डराएको थिएँ कि, एकदमै बाहिर फालिदिने हो होइन, अब लिएर जाने हो भने एकदमै डर लाग्थ्यो। त्यो चाहिँ अहिले पनि याद आउँछ क्या मलाई बच्चाको।
ओहो, भनेपछि अनि पछि लिएर आइदिनु भयो तपाईँलाई?
एकदमै फर्काएर लिएर आउनुभयो, अनि फेरि बगानमा लिएर छोडिदिनु भयो, अनि बाई भन्नुभयो। अनि
तर मैले पनि स्कुलको बेलामा यस्तो घटनाहरू चाहिँ एकदम धेरै गरेको छु होइन, एउटा साथीलाई एकदम रमाइलो लाग्छ होइन त?
एकदमै मलाई त्यो चाहिँ एकदमै याद आउँछ अहिलेसम्म, एकदम एकदमै।
ल, भनेपछि बदमासी गर्न पनि जान्नु भएको रहेछ।
बदमासी त्यति धेरै त गरेन म, स्कुलमा चाहिँ अलिक फटाहा नै थिएँ म एकदमै। साथीहरूलाई अब त्यति धेरै भन्नाले अब कसैको हुन्छ नि बच्चा बच्चाहरूको कसैको सामान तिफान टिपेर हिँडिहाल्ने होइन, यस्तो यस्तो हुन्छ क्या कोही कोही बच्चापनमा, त्यो चाहिँ मबाट भएन।
त्यति धेरै गरिनँ तर म फटा थिएँ, फटा भनेपछि अँ।
म चाहिँ बच्चामा पनि भलिबल खेल्न मन पराउने, म भलिबल पनि खेल्छु होइन।
अँ।
अनि साथीभाइहरूसित झगडा पऱ्यो भने बाटो कुरेर हान्थेँ क्या मैले।
ओहो, त्यतिसम्म गर्नुहुन्थ्यो।
यस्तो गरेँ भने बाटो कुरेर अनि हान्ने होइन। अब त्यो बच्चा बच्चीमा होइन, त्यस्तो अलिक त्यो चाहिँ अलिक मूर्ख थिएँ म।
अँ। होइन, अब त्यतिखेर त त्यही खालको बुद्धि हुन्छ नि त होइन।
एकदमै एकदमै
अझै हामीहरू त झन् उकालो चढेर जाने होइन, बोर्डिङबाट फर्केर आउँदाखेरि अनि कम्पिटिसन हुन्थ्यो क्या, अर्को बोर्डिङ र अर्को बोर्डिङको साथीहरूसँग भेट्दाखेरि चाहिँ होइन, माथि पुग्ने अनि मात्रै तल ढुङ्गाले हान्ने क्या।
एकदमै हजुर।
त्यो भएपछि त माथि त धेरै पावरले जाँदैन नि त, त्यतिखेरको रमाइलो चाहिँ छुट्टै हुन्छ।
जाँदैन।
जे होस्, खुसी लाग्यो तपाईँको कुराकानी सुनेर।
एकदमै
अब स्याङ्जाको कुराकानी गरिरहेका छौँ, घरतिरै जाऊँ हामी होइन।
हजुर एकदमै
सबैभन्दा मिठो खाने चिज खानेकुरामा स्याङ्जामा होइन, स्याङ्जा जानुभयो भने चाहिँ तपाईँले यो चिज चाहिँ साह्रै मिठो पाउनुहुन्छ है भन्ने खालको के छ भन्नुहोस् त?
हजुर। अब स्याङ्जामा सुन्तला भन्ने फेमस छ होइन।
अँ।
अब पकाएको चिजहरू हाम्रोमा त खै नर्मलै हो, अब त्यो त्यस्तो केही पनि छैन जस्तो लाग्छ मलाई त।
पकाएको चिजहरू विशेष के हुन्छ? होइन, केहीको अचारहरू यस्तो यस्तो हुन्छ नि त।
खै अचारहरू अब गुन्द्रुकको अचारहरू भयो होइन, अब महहरू, अब मौरीले पार्ने महहरू होइन, अब यो चाहिँ पाउँछ मिठो मिठो।
उहुँ, उहुँ।
अनि तपाईँ अरू के पाउँछ र, अब जहान त्यस्तै हो।
ल ठिकै छ, भनेपछि स्याङ्जाको खानेकुरा एकदम मिठो हुन्छ होइन त?
एकदमै एकदम अब एकदम अब सबै कुरा नर्मल। अन्त जस्तै त्यति साह्रो भने अब स्याङ्जाको फेमस भनेको सुन्तला हो, त्यो हिउँदो महिनामा पाइन्छ।
हजुर।
अरू अब अन्त जस्तै नर्मल नसपाती ससपाती बयरहरू होइन, यस्ता चाहिँ अब त्यो नर्मल जङ्गलतिर पाइने कुराहरू भयो।
ल। अँ।
अब घरमा बनाउने त एकदमै स्याङ्जाको सुन्तला।
ल, सुनिने चाहिँ स्याङ्जाको सुन्तला होइन त? ल ठिकै छ। अब स्याङ्जा पश्चिमको होइन कलाको कुराकानी गरौँ न त।
हजुर
के कस्ता कलाहरू छन् होइन, कसरी बाहिर आइरहेका छन्, कतिको त्यो क्षेत्र त्यो ठाउँको मान्छेहरू यो क्षेत्रमा आबद्ध हुनुहुन्छ, के हो कसो हो अलिकति सुनाउनुहोस्।
हजुर। अब स्याङ्जामा त अत्यधिक रूपमा तपाईँको हेर्नुहोस्, अब कलाकार स्याङ्जा जिल्ला एउटा कलाकारै जन्माउने जिल्ला भनेर पनि भन्दा पनि हुन्छ कि तपाईँको।
कलाकार अत्याधिक रूपमा हुनुहुन्छ। अहँ,
हामी यहाँ त यो त बजारमा आएको मात्रै कलाकार देख्नुभयो दर्शकहरूले, गाउँमा बस्ने हाम्रो दिदीबहिनीले दाजुभाइले गाएको सुन्ने हो भने बजारमा आएको तपाईँको हुन त धेरै ठाउँमा हुनुहुन्छ त्यस्तो कला लुकेको, तर स्याङ्जामा धेरै प्रतिभाहरू छन्, अत्यन्तै धेरै।
अहँ, अहँ,
तपाईँको अहिले बजारमै हेर्ने भने पनि हिटलिस्टमा त स्याङ्जाकै होला अलिक बढी नै।
उहुँ,
अब तपाईँको धेरै अग्रज कला दाईहरू हुनुहुन्छ मेरो पनि, अब पुरुषोत्तम नेउपाने दाई, हाम्रो खुमन अधिकारी दाई, पशुपति शर्मा होइन, अब रामजी खाँड, हाम्रो शिव हमालदेखि लिएर धेरै भगवान् भण्डारीदेखि लिएर अब विष्णु माझी भयो, एकदमै एकदमै हजुर पुरै स्याङ्जाकै नजरमा हुन त धेरै ठाउँको अग्रज कलाकार पनि हुनुहुन्छ, सम्मान पनि गर्छु म होइन, तर स्याङ्जाको अत्यधिक हुनुहुन्छ क्या, धेरै हुन्छ।
उहुँ। अहिलेका जति पनि चर्चित हुनुहुन्छ सम्पूर्ण प्राय जस्तो चाहिँ यसो सोच्दा सोच्दा होइन मनन गर्दाखेरि चाहिँ अहँ,
शर्मिला गुरुङ दिदी भयो, अब लक्ष्मी नेउपाने दिदी, यसरी हाम्रो विष्णु माझी दिदी भयो, धेरै हुनुहुन्छ क्या, अत्यधिक अब धेरै हुनुहुन्छ।
अहँ।
राजु गुरुङ भयो, एकदमै एकदमै एकदमै
भनेपछि कलाको क्षेत्रमा चाहिँ एकदम अब्बल हुनुहुन्छ, अगाडि बढिराख्नु भएको छ होइन त? र अब स्याङ्जाको मान्छे, पश्चिमेली मान्छे होइन, पूर्वतिरको गीत गाउँदा कतिको गाह्रो हुन्छ?
हजुर। पूर्व अलि त्यो के भन्छ नि टोन नमिले जस्तो अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ।
अहँ,
हुन त उहाँलाई पनि अप्ठ्यारो होला, तर हामीलाई चाहिँ अलि अप्ठ्यारो हुन्छ।
अहँ,
अलि उहाँको हार्मोनियमको नोटहरू पनि सस्टेनहरू बढी खेल्छ त्यो, अब हामी त्यो सङ्गीतमा अलिक त्यसरी थाहा हुन्छ होइन, अलि घुमाउनु सकिन्न कि जस्तो लाग्छ है मलाई त, अलि अप्ठ्यारै लाग्छ अब।
अहँ, अहँ, अहँ।
तर सुन्दा मिठो हुन्छ, फेरि सुन्दा चाहिँ एकदम मिठो।
गाउनु भएको छैन आजसम्म?
अब आफ्नो भाग हुन्छ नि त, शैली हुन्छ, ठाउँ हुन्छ।
अहँ। मतलब अब तपाईँ एउटा कलाकार भएपछि त होइन, नेपाली कलाकार भनेर चिनिनुहुन्छ, विभिन्न ठाउँमा महोत्सवहरू हुन्छ होइन, अनि त्यो बेलामा चाहिँ अब हुन त यो महोत्सवको कुरामा पनि धेरै साथीहरूले गुनासो गर्नुहुन्छ होइन, यो आयोजकको हातमा हुन्छ, आफूले जस्तो मन लाग्छ त्यस्तै कलाकार लिएर जानुहुन्छ भन्ने हुन्छ, र आफ्नो क्षेत्रकोले आफ्नो क्षेत्रकोलाई माया गर्नुहुन्छ त्यो छुट्टै पनि छ, तर पनि नेपालको कलाकार भनेपछि चाहिँ विभिन्न क्षेत्रमा पुग्नुपर्छ होइन।
एकदम। हजुर हजुर हजुर, एकदम एकदमै
एउटा पश्चिमेली कलाकार भएर पूर्वको क्षेत्रमा महोत्सव पर्यो या तपाईँले अवसर पाउनुभयो भने चाहिँ के गर्नुहुन्छ?
एकदमै। होइन, त्यो प्रोग्राम गर्नै नसक्ने त होइन। अब म त्यहाँ धेरै प्रोग्राम गएको छु। अब तपाईँको सिन्धुपाल्चोक गएको छु होइन, अब चरीको दोलखातिर गएको छु धेरै पहिला, अब 8-9 वर्ष पहिला पनि त्यता गएँ म। अनि अस्ति हामी ललितपुरको यतापट्टि साइडमा गयौँ होइन। अब त्यहाँ पूर्वेली भाका मात्रै चल्ने, हाम्रो पश्चिमी गीतहरू पनि फ्याटाफुट्टी एकदमै लाइटमा आएको गीतहरू चल्ने होइन। अब त्यहाँ पनि अब एकदमै त्यहाँको दर्शकलाई भरिपूर्ण मनोरञ्जन दिएर आएको जस्तो लाग्छ मैले, किनकि म लाइभ दोहोरीमा अलि राख्ने त्यो अलि हबी भएको कारणले म लाइभ दोहोरीबाट नै मैले सबैको मन जित्न सक्छु जस्तो लाग्छ कि।
एकदम पर्फेक्ट हुनुहुन्छ, त्यो भएको कारणले गर्दा पनि हुनसक्छ।
अब त्यो लाइभ दोहोरी गाइदिएपछि अब दुई चारवटा भाका त आइहाल्छ, चलेका गीतहरू पनि छन्, अब एकदमै पूर्वेली गीतहरू धेरै गीतहरू पनि अब हामीले गाउन सक्ने खालका गीतहरू पनि छन्। ती गीतहरूमा दोहोरी गाएपछि अनि दर्शकको मन अटोमेटिकै जितिन्छ। म डराउँदिनँ, सायद प्रोग्राममा जाँदाखेरि मलाई त्यो हुन्छ नि अब आत्मभित्र कसैको डराउने, तर म जब स्टेजमा गएर माइक समाउँछु मलाई चाहिँ भित्रैबाट अब इनर्जी आउँछ क्या, त्यो मैले दर्शकलाई भरिपूर्ण दिन सक्छु जस्तो लाग्छ कि जहाँ गए पनि।
आत्मबल चाहिँ अलिकति बलियो छ तपाईँको त्यसो भए। हजुर, ल यो क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, एक दशक बिताइसक्नु भएको छ होइन, र अब पनि अझै पनि यो क्षेत्रमा नै अगाडि बढिराख्नुहोस्, हाम्रो तर्फबाट पनि शुभकामना रहेको छ।
एकदमै। हजुर, धन्यवाद।
र अहिले पनि फेरि पनि अर्को मिठो भाका पस्किँदैछौँ यहाँहरूको लागि, त्यसपछि हामी फेरि पनि कुराकानीलाई जोड्नेछौँ। मैले भनिरहेको छु हाम्रो साथमा कलाकार साथी हुनुहुन्छ, यदि तपाईँलाई पनि केही गुनासो छन्, केही जानकारी लिन मन छ उहाँको बारेमा, केशरीको बारेमा केही सोध्न मन छ भने चाहिँ तपाईँले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ 44 50 105 अनि 44 50 106मा। अहिले पनि लाग्छौँ यो मिठो भाकातर्फ। हजुर, कार्यक्रममा राखिएको दोस्रो तथा अन्तिम विश्रामपछि पूर्ण स्वागत छ। कार्यक्रम घर आँगनमा छौँ, तपाईँको साथमा छौँ, तपाईँले साथ दिइराख्नु भएको छ। हाम्रो साथमा कलाकार साथी हुनुहुन्छ, हामीले भनिरहेका छौँ होइन। र साथीहरू अब भने चाहिँ यदि तपाईँलाई केही गुनासो छन् होइन, गुनासो छन्, केही तिता मिठा गुनासो छन्, केही राम्रो पक्षहरू भन्न मन छ तपाईँलाई हाम्रो कलाकार साथीको भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। तर कलाकार साथीलाई चिनेपछि मात्रै फोन गर्नुहोला है त, व्यस्त चाहिँ नगराइदिनुहोस्। धेरै साथीहरूले माया गर्नुभएको छ हाम्रो दिनेशजीलाई। फेरि तपाईँहरू यदि कुराकानी गर्नलाई मात्रै आउँदै हुनुहुन्छ, हामीहरूसँग कुराकानी गर्नको लागि मात्रै आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति गाह्रो पर्छ। हाम्रो कलाकार साथीहरूलाई जति पनि साथीले माया गर्नुहुन्छ उहाँहरूले मात्रै फोन गरिदिनु होला, हामी त सधैँ तपाईँहरूको साथमा छँदैछौँ है त। र हाम्रो साथमा कलाकार साथी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। अब निकै नै राम्रो गीत पनि रहेको थियो यो, तपाईँलाई म तपाईँतिरै नै गइहालेँ क्या। अब यो केही कुराको भिडियो देखेपछि आफूलाई याद हुन्छ भन्छ नि, आफूले पनि पढाइ सकिसक्नुभयो होइन।
हजुर, एकदमै।
धेरै कलाकार साथीहरू हुनुहुन्छ अलिकति यो क्षेत्रमा लागिसकेपछि चाहिँ आफ्नो यो पढाइलाई चाहिँ अलिकति छोड्दै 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 आउनुहुन्छ होइन।
हजुर, अलि अलि साइडमै हुन्छ।
त्यही त, तपाईँले चाहिँ कसरी सँगसँगै अगाडि बढाइराख्नु भएको छ?
मैले चाहिँ बेलैमा बुद्धि पुर्याएँ जस्तो लाग्छ। अब मैले ठ्याक्क ब्याचलर जोइन हुने बेलामा पनि त्यतिखेर पनि पहिलादेखि गाउने गाउने, तर मलाई चाहिँ के थियो भने यता पनि कलाकारिता भए पनि अब यता चाहिँ छोड्नु चाहिँ हुँदैन है भन्ने चाहिँ थियो मलाई।
थियो होइन, त्यतिसम्मको चाहिँ थियो।
एकदमै
अनि यो यस्तै भएको हो त, डिग्री पास गरेर पनि के हो यो सर्टिफिकेट सिरानी मुनि राख्नुपर्ने अवस्था त होइन नि।
एकदमै। यो पछिल्लो समयमा हेर्नु न नेपालमा बेरोजगारी, अब त्यो समयमा थियो, यो आजभन्दा 2 वर्ष 2-2.5 वर्ष अगाडि आएको गीत हो।
अगाडि थियो
अनि त्यतिखेर समय अत्यन्तै त्यस्तै थियो। अब तपाईँ हेर्नु अब डिग्री पास गरेको मान्छेहरू अब तपाईँको कोरियनको भाषाको लाइनमा बस्नुपर्छ होइन। अब त्यस्तो धेरै घटनाहरू छ। अब कति गर्नु, अब लोकसेवामा नाम निकाल्ने कतिजना हो र होइन। अब त्यहाँ त म्याक्सिमम् मान्छेहरू छ डिग्री पास गरेको, ब्याचलर पास गरेको। यसो हेरेँ सोचेँ अनि वास्तविक पनि हो जस्तो लाग्यो।
तर लोकगीत सङ्गीत भन्ने बित्तिकै होइन, यो आफ्नो माटोको वास्तविकतालाई उठाएर शब्द चयन गरेर ती शब्दहरूलाई जोडेर बनाउने सङ्गीत नै लोकगीत सङ्गीत भनिन्छ होइन।
एकदमै एकदमै उठाएर हो नि, एकदमै।
एकदमै राम्रो लाग्यो मलाई पनि त्यो गीत, तर मैले फेरि तपाईँलाई सम्झिहालेँ क्या यति नै हेर, मतलब यता यो गीत गाइराख्नु भएको छ, आफूले पनि ब्याचलर सकिराख्नु भयो, तर पनि लोकगीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर।
यो आफ्नो पढाइ सम्बन्धीको क्षेत्रमा चाहिँ केही गरौँ जस्तो आभास भएको छैन?
अहिले यतिखेर केही पनि भएको छैन मलाई।
छैन।
अहिले एकदमै एकदमै होइन, मान्छे भन्छ नि दुईवटा डुङ्गामा खुट्टा राख्यो भने मान्छे पारी जान सक्दैन भन्छ नि, त्यस्तै हुन्छ कि जस्तो लाग्छ।
यतिखेर म एकदम प्रफुल्ल हुन्छु भनेर। हजुर।
यो त छँदैछ आफ्नो, अब पढाइ भनेको न चोरले चोर्छ न कसैलाई बान्नुपर्छ, आफूसँग जति छ त्यति मसँग छ होइन।
जब मरुन्जेल अन्तिम अवस्थासम्म काम लाग्छ।
हजुर।
अब गीत सङ्गीत भनेको अब अलिकति अब उमेर ढल्किँदै गएपछि अल्छी पनि लाग्ला, के लाग्ला बेलामा एकदमै
भनेपछि त्यो सब के भन्छ, अब यो पढाइलाई चाहिँ अलिकति उमेर ढल्किँदै गएपछि प्रयोग गर्छु, अहिले चाहिँ गीत सङ्गीतमै अगाडि बढ्छु भनेर अगाडि बढिराख्नु भएको हो।
एकदमै एकदमै एकदमै। अब पढाइ त जहिले पनि पढ्न पाइन्छ जस्तो लाग्छ कि। अब अहिले पनि हेर्नु न, अब 70-80 वर्षको आमाहरूले एसएलसी दिइरहनु भएको छ।
एसईई दिनुभएको छ साँच्चै, आजदेखिबाट एसईई सुरु भएको छ होइन।
एकदमै हजुर एकदमै।
सम्पूर्ण साथीहरू भाइ बहिनीहरू जति पनि हुनुहुन्छ राम्रोसँग एसईई दिनु होला, हाम्रो तर्फबाट पनि शुभकामना रहेको छ। र अब भने यही क्षेत्रमा अगाडि बसिराख्नु भएको छ, यही क्षेत्रमा मेहनत गरिराख्नु भएको छ यत्रो समयदेखि होइन।
हजुर
अब धेरै साथीहरू के हुनुहुन्छ भने थोरै समय यो क्षेत्रमा लाग्नुहुन्छ अनि त्यसपछि अलिकति छिटो फड्को मार्न खालको साथीहरू, कलाकार साथीहरू पनि धेरै भेट्छौँ।
हजुर खोज्ने
कसरी मन बुझाएर बसिराख्नु भएको छ यही क्षेत्रमा म के गर्छु भन्ने यत्रो वर्षदेखि?
होइन। मलाई कस्तो लाग्छ भने यो प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तो धैर्यता पनि गर्न सिक्नु पर्यो।
फल मिठो हुन्छ।
यो म्युजिक लाइनमा त तपाईँको एकदमै पर्खिनुपर्छ। यहाँ कम्पिटिसन हेर्नुहोस्, प्रतिस्पर्धा, कलाकारको उत्पादन उस्तै छ कि। अब तपाईँको जो पनि कलाकार छ, म पनि कलाकार, अर्को पनि कलाकार, एकदमै धेरै एकदमै छैन एकदमै।
तर धेरै समयसम्म मेहनत गर्ने टिक्ने त मैले धेरै देखेको छैन, थोरै मात्रामा कलाकारहरू हुनुहुन्छ।
तर त्यो मलाई चाहिँ हिम्मत छ, किनकि म 10 वर्षदेखि अहिलेसम्म टिकेको छु। म आजीवन, मेरो आजीवन म टिक्छु, त्यो 100% नै ममा त्यो कन्फिडेन्स छ। किनभने एकदमै एकदमै देख्न पाइन्छ एकदमै।
भनेपछि अबको 10 वर्षपछि पनि हामीले दिनेश छेत्रीलाई यही क्षेत्रमा देख्न पाउँछौँ होइन त?
म कुनै ठाउँमा गएर पलायन हुँदै हुँदैन, किनकि यो सङ्गीत क्षेत्रलाई, यो गीत सङ्गीतलाई, दोहोरीलाई त म मेरो जीवन त म बचाएर राख्छु, मेरो तर्फबाट मैले सके त गर्छु। 10 वर्षमा हार खाएको छैन, अब किन हार खान्छु?
हो ल, निकै नै राम्रो कुरा सुनाउनु भयो तपाईँले होइन।
एकदमै
यो हिम्मत चाहिँ कहिले पनि नहार्नुहोस्, हाम्रो तर्फबाट पनि शुभकामना रहेको छ।
thank you.
बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ होइन, एकैचोटि राम्रो फल टिप्न जाँदाखेरि त्यो भित्र किरा लागेको पनि त हुनसक्छ नि त होइन।
एकदमै हो नि, एकदमै।
अब आगामी दिनहरूमा चाहिँ के गर्छु भनेर सोचिराख्नु भएको छ?
आगामी दिनमा म यही गीतलाई नै निरन्तरता, अब तपाईँको तिज लाउन, अब तिजका गीतहरू भयो होइन, अब दसैँ तिहारका गीतहरू, अब दुई चारवटा गीतहरू म निरन्तर रूपमा अब वर्षमा दुई चारवटा गीतहरू चाहिँ म निरन्तर गर्छु नै।
किन पहिलातिर चाहिँ वर्षमा एउटा एउटा मात्रै आउने गर्यो नि दिनेशजीको, के हो यो?
अब यस मिडियामा चाहिँ एउटा दुइटा आउने भयो, त्यस्तै भयो। अब कोही स्टुडियोमा छ, कोही मेरो धेरै गीतहरू थियो, कोही युट्युबबाट उडेको छ होइन। अब गीतहरू त गरेको थिएँ, तर मिडियामा चाहिँ प्रत्यक्ष देख्दा चाहिँ वर्षमा एउटा दुईवटा मात्रै देखिएको छ, त्यस्तै भइरहेको छ एकदमै।
अनि यो गीत सङ्गीतको क्षेत्रमा होइन आफ्नो खर्च कतिको लगाउनु भएको छ?
खर्च अब सुरु सुरुमा त आफ्नै त हो नि, अब कसले दिन्छ र है। अब सुरु सुरुमा आफ्नै गर्ने हो।
हजुर, अगाडि बढ्नको लागि त आफ्नै पनि गर्नु पर्यो।
अहिले पनि अब आफ्नै हुन्छ नि, अब सबै। अब यही गीतमा केसरीमा हेर्नुहोस्, अब भिडियो यति महँगो छ होइन, अब गीतको क्वालिटी पनि राम्रै बनेको छ। अब यसमा पनि अब हामी त्रिसना म्युजिक प्रणाली हामी आफै सहकार्य गरेका छौँ होइन। अब यति उति भन्दा पनि होइन, अब हामी आफै सहकार्य गरेका छौँ। अब गीत त आफ्नो तर्फबाट पनि लाग्नुपर्छ। अब आफूले एक रुपियाँ पनि खर्च गरेन भने माया नै लाग्दैन कि, अलिअलि त गर्नु नै पर्छ एकदमै एकदमै।
त्यही भएर आफ्नो कलाको माया नलाग्ने भएर आफूले खर्च गरिराख्नु भएको छ।
अलिअलि त गर्नुपर्छ, अलिअलि अब सबै गर्नुपर्छ भन्ने पनि होइन। गीत मिठो भयो भने अब कुनै कुनै कम्पनीले गर्नु होला, कोही आफूले गरे होला, के सहकार्य होला, तर अलिअलि चाहिँ आफ्नो तर्फबाट पनि हुनुपर्छ। हुन त व्यावसायिक गायकहरूले गर्नुहुन्न, व्यावसायिक गायकहरूले अर्को भोकल हाल्नुहुन्छ, स्टेजबाट निस्किनु भयो, अब त्यो गीत गाएर गएपछि त्यो गीत चले पनि नचले पनि अब मतलब हुँदैन।
मतलब हुँदैन होइन।
अब हामी व्यावसायिक रूपमा हामी छैनौँ, हामी वर्षमा आफ्नो एउटा गीत निकाल्छौँ, त्यही गीतमा हामी सन्तुष्ट हुन्छौँ।
दोहोरीको लागि मात्रै धेरै स्टेज चढ्नु भएको छ कि एउटा लोक गायक, एकदम चर्चित गायक नै हुनुहुन्छ है हाम्रो दिनेश छेत्री भनेर स्टेज चढाउनेहरू कतिको हुनुहुन्छ?
हजुर होइन, म लाइभ दोहोरीमा बढी नै गएको छु। अनि त्यसपछि म होस्ट पनि गर्छु, म मेला महोत्सवको होस्ट पनि गर्छु, अनि मैले महोत्सवै पनि चलाउँछु। अनि त्यो कारणले पनि अनि गीतहरू त मेरो धेरै नै छ पहिलादेखि नै। मेरो आजभन्दा लगभग 7-8 वर्ष पहिला एकजना तिमी ज्यान माराकेशमा परिन्छ भन्ने मेरो गीत हिट एकदमै मन पराउनु भएको छ दर्शकहरूले। मेरो पहिलो एल्बमै राम्रो भएको। मेरो धेरै गीतहरू छ बजारमा, लगभग गीत गाउन नै बोलाउनुहुन्छ, अनि धेरै ठाउँमा कहीँ कहीँ ठाउँमा होस्टलाई बोलाउनुहुन्छ, लाइभ दोहोरीलाई बोलाउनुहुन्छ। अब त्यो मिक्स मार्क्स भएर पनि हिँड्छु क्या म।
एकदम सबै यही विधामा पनि होइन धेरैवटा हाँगा चढिराख्नु भएको छ हाम्रो दिनेशजी होइन त।
हजुर एकदम एकदमै। हजुर
र अब भने हामी अन्तिम अन्तिममा छौँ होइन, कार्यक्रमको अन्तिममा यहाँलाई स्याङ्जालीको माया सुमित्रा लामा र यहाँले गाउनुभएको गीत होइन, यो कहिले लिएर आउनुभएको थियो बजारमा?
हजुर हजुर। यो पोहोर साल अझ 11-12 महिना जति भयो होला सायद।
यो गीतको बारेमा अलिकति सुनाउन त हामी।
गीतको बारेमा हाम्रो सुमित्रा लामाजी र मैले गाएको हो यो गीत। र हाम्रो गणेश गुरुङ दाईको शब्द सङ्गीत छ। अत्यन्तै अब्बल व्यक्ति हाम्रो गणेश गुरुङ दाई, उहाँको सिर्जना मलाई पहिल्यैदेखि नै साह्रै मनपर्ने। उहाँले सिर्जना गरेका धेरै गीतहरू छन्, उहाँकै सिर्जनामा गाएका थियौँ हामीले। अनि अत्यन्तै राम्रो पनि भयो यो गीत, धेरै मन पनि पराउनु भएको थियो।
यो गीत मन पराइदिनु भएको छ र कार्यक्रमको अन्तिमतिर हामी यो गीत पनि पस्किनेछौँ यहाँको लागि होइन।
एकदम मैले स्याङ्जाली एकदम हजुर
र अब आज एकदम घाँटीमा समस्या आइरहेछ भनेर भनिराख्नु भएको छ होइन, गीत गाउन चाहिँ नलाउनु होला है भनेर भन्दै हुनुहुन्थ्यो, तर मैले जितिसकेँ यहाँनिर आएर। केशरी त तपाईँले अलिकति गाउनै पर्छ।
एकदम तपाईँ मसँग है त। मलाई एकदमै गाह्रो भइरहेको छ क्या, मैले औषधि पनि गाइरहेको छु, टन्सिलले एकदम भएर।
हजुर हजुर।
अनि अब यहाँ आइसकेपछि कसरी नगाह्रो पनि, जस्तो नराम्रो भए पनि यहाँहरूले राम्रो मानेर एकदमै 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 हाम्रो दर्शकहरूले मखमली आवाज मानिदिनु होला, यही अपेक्षा गर्न चाहन्छु है।
अडियो भिडियो एकदम राम्रो छ होइन, हेरिराख्नु भएको छ साथीहरूले, अब सही कलाकार हुनुहुन्छ।
मसँगै गाउनु है त।
हस् ल सुरु गर्नुहोस्।
सूर्यमुखी फुलेर छ दिनलाई घामलाई दिनैभरि, सूर्यमुखी फुलेर छ घामलाई दिनैभरि, हेरिदेऊ न तिमीले पनि मलाई त्यसै गरी। है केसरी मेरी माया नरिसाउ त्यसरी, केसरी मेरी माया नरिसाउ त्यसरी, मेरी माया नरिसाउ त्यसरी। धन्यवाद।
धेरै धेरै धन्यवाद। अनि मलाई माफ पनि गरिदिनु होला किनभने मैले तपाईँलाई जबरजस्ती गरेँ होइन।
एकदमै एकदमै मलाई होइन, त्यो मन मात्रै आएको दर्शकहरूको, अरू केही पनि होइन।
र यहाँसम्म आइदिनु भयो समय मिलाएर, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदमै
अब हाम्रो दर्शक श्रोताहरूले यति धेरै माया गरेर हेरिराख्नु भएको छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
हजुर, धेरै धन्यवाद यहाँसम्म बोलाइदिनु भयो। हाम्रो पार्वतीजीलाई पनि धेरै धन्यवाद, उहाँले कल गर्नुभएको थियो। तपाईँलाई पनि धेरै धन्यवाद। अत्यन्तै लोकप्रिय कार्यक्रम मैले सुनिरहेको छु होइन। अब आउने मौका यसपालि चाहिँ मिल्यो, केसरीले ल्यायो, धेरै खुसी छु। र यो प्रोग्रामलाई धेरै माया गरिदिनु होला र हामी जस्तै कलाकार, मलाई मात्रै होइन, हामी जस्तै धेरै कलाकारलाई माया पनि गर्नु होला र मेरो यो केसरीलाई पनि अत्यन्तै माया गरिदिनु होला। अहिले एकदमै माया पनि गर्नुभएको छ, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
र माया गरी पनि राख्नु भएको छ साथीहरूले।
र अहिले हाम्रो युट्युबको ट्रेनिङमा पनि परेको छ, ट्रेनिङ 20-25तिर कतिमा झरे आइसकेको छ। अझै यहाँहरूको माया पाउनेछु भन्ने अपेक्षा गर्छु। हेर्दै जानु होला, माया गर्दै जानु होला। तपाईँकै मायाकै हामी एकदमै के भन्छ ऋणी छौँ होइन। एकदमै
साँच्चीकै हाम्रो दर्शक श्रोताहरूले माया गर्नु भएन भने त कलाकार कलाकार रहनुहुन्न नि त होइन।
एकदमै
यसरी नै माया गरिराख्नुहोस्। अझै पनि तपाईँलाई केसरी चित्त बुझेको छैन होइन, उहाँको आवाज अलिकति बिग्रिरहेको छ, चित्त बुझेको छैन जस्तो लागेको छ भने अहिले नै युट्युबमा गएर तपाईँले हेर्न सक्नुहुन्छ।
एकदम एकदमै
निकै नै राम्रो गीत बनेको छ, हाम्रो तर्फबाट पनि शुभकामना, अझै पनि अगाडि बढ्दै जानुहोस्। दिनेश चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धन्यवाद।
र आज जति पनि साथीले हामीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद रहेको छ। र कार्यक्रम घर आँगन लिएर भोलिको दिन फेरि पनि तपाईँहरूसँग रमाइलो गर्न लागि हामीसँग उपलब्ध भएका टप 5 भाकाहरू लिएर आउनेछौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद। फोन प्रयास गर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र सधैँ माया गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज घर आँगनबाट म सन्तोषी सधैँ सधैँको लागि चाहिँ नै फेरि भोलि पनि आउँछु म तपाईँहरूको माझमा रमाइलो कुराकानी गर्नको लागि। आजको लागि भने चाहिँ समय सकिसकेको छ। यो मिठो भाका छोड्दै बिदा हुन्छु। हस् त, नमस्ते।